उपचारमा लापरवाही हुँदा 28 महिने प्रशंसा गौतमको निधन भएको दावी गर्दै उनका परिवार तथा आफन्तहरू विगत 10 दिनदेखि आन्दोलनमा छन्। कमलपोखरी स्थित हिमाल अस्पताल अगाडि उनीहरूले धरना दिइरहेका छन्। लगातार ज्वरो आएपछि हिमाल अस्पतालमा धरना गरिएको भए पनि अस्पतालले थप उपचार नगर्दा छोरीको मृत्यु भएको प्रशंसाका बाबु गङ्गाराम गौतमको आरोप छ। हिमाल अस्पतालमा कार्यरत बालरोग विशेषज्ञ डाक्टर जयदेव यादवले उपचारमा हेलचेक्र्याइँ गरेको बताए। घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दै नेपाल मेडिकल काउन्सिलमा उजुरी समेत दिएको उनले बताए।
उहाँहरूले उपचार गरिराखेको र त्यो डाक्टरको लापरवाहीका कारणले बच्चीको मृत्यु भयो। अनि यो विषयलाई अस्पताल प्रशासन र डाक्टरले, सम्बन्धित डाक्टरले चाहिँ जिम्मा लियोस्, होइन, यो कुराको चाहिँ जिम्मा लियोस् भनेर हामी यो प्रोटेस्टमा छौँ। अस्पताल प्रशासन र डाक्टर चाहिँ यो जिम्मेवारी लिनबाट पन्छिरहेछ। अनि यो कुरालाई दबाउनलाई नेपाल मेडिकल एसोसिएसनहरू लागि परेर प्रेस विज्ञप्तिहरू निकालिरहेछौँ। हामी चाहिँ निरन्तर अस्ति 10 गतेदेखि आजसम्म निरन्तर धरनामा छौँ। सहमतिका प्रयासहरू हामीले अस्ति सहमतिका प्रयासहरू पनि गरेर हेऱ्यौँ, गर्दाखेरि पनि उहाँहरू चाहिँ मिडियाका सामु आएर नबोल्ने।
साथै उनको परिवारले गत बुधबारदेखि हिमाल अस्पताल अगाडि धरना दिइरहेको छन्। अस्पताल प्रशासनले आफ्ना मागहरूको सुनवाई नगरे थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने उनीहरूको भनाइ छ।
हस्पिटल प्रशासनले हामीसँग एउटा सहमति गर्ने भनेर 13 गते मिडिया, पीडित पक्ष, हस्पिटल प्रशासन र सम्बन्धित डाक्टरसहित चाहिँ वार्ता बस्ने भनियो। तर त्यस पछाडि पनि मिडिया राखेर वार्ता नबस्ने लगायत विभिन्न कुराहरू हामीलाई चाहिँ पन्छाउने जस्ता गतिविधिहरू भए। केही हामीले यहाँ चाहिँ अलिकति आन्दोलनलाई चर्काउँदै जाँदाखेरि चाहिँ उहाँहरूले हामीसँग सहमति गर्ने कुरा गर्नुभयो। त्यस पश्चात सहमति हुन सकेन। उहाँहरू आफ्नो गल्ती स्वीकार गर्न नसक्ने र पीडित पक्षको मागलाई सम्बोधन गर्नुको सट्टा अझ मेडिकल काउन्सिल लगायत चिकित्सक एसोसिएसन लगायतहरूको प्रेसर दिएर अथवा विज्ञप्ति निकालेर हामीलाई अझ दबाउन खोजियो।
अस्पतालले गल्ती नस्वीकारे छोरीको न्यायका निम्ति अदालत जान बाध्य हुने चेतावनी परिवारका सदस्यहरूले दिँदै आएका छन्।